र यो सूचना जेपीजीलाई कानमा खुसुको भन्नुहुन्छ, क्रमशः लास्टसम्म त्यो सूचना पुग्नेछ र उहाँहरू दुईजना आएर यो सूचना, पहिलो सूचना दिने व्यक्ति र लास्ट सूचना प्राप्त गर्ने व्यक्तिको बिचको समाधान हुन्छ, होइन? कुनै कन्फ्युज यहाँ समय भेन्यू केही मिस्टेक हुनु हुँदैन है। बिस्तारै उहाँ सुन्नुभयो, बिस्तारै बिस्तारै बिस्तारै।
यहाँसम्म सुन्यो, सानो गर्नु पर्यो।
सर, उहाँले सुन्यो है।
जेपी सर कसो बोल्न जान्नु?
आइहाल्नु है। लास्टको दुईजना आउँछ।
एकछिन है, केही नबोल्नुहोस् है, म यहाँ। एकछिन तपाईँ केही नबोल्नु। हजुर, के सुन्नुभयो बताउनु?
पुस 14 गते समय 8:30 मा होटल शङ्करमा मिटिङ।
ओके, एकछिन है, सुन्नुहोस् है। पुस 14 गते होटल शङ्करमा मिटिङ, बिहान 8:30 बजे।
बिहान 8:30 बजे।
ए हजुर, सुनेको?
हजुर।
सुन्नुहोस्, भन्नुहोस्।
क्लबको विशेष बैठक पौष 14 गते सोमबार बिहान 8 बजे होटल शङ्कर लाजिमपाटमा बस्ने भएकोले उपस्थितिका लागि हार्दिक अनुरोध छ।
उहाँले 8:30 भन्नुभएको थियो मलाई। सोमबार उहाँले सोमबार भन्नुभएको।
ओके, बस्नु।
विशेष मिटिङै छुट्याएको।
विशेष मिटिङ खाइदिए, सोमबार पनि खाइदिए। के को मिटिङ भने क्लबको रहेछ, त्यो पनि भन्नु। मैले के को मिटिङ भने छोडे मिटिङ मिटिङ।
मिटिङ मिटिङ के को
बार त दोहोरोले।
भयो के अघि हामी जम्मा कतिजना थियौँ? 11 जना। 11 जनामा उहाँलाई रिटन होइन, मैले लेखेर दिएको छु र एकदम सिम्पल, कुनै गाँजे माझे गरेर कन्फ्युज गरेर झुकिने खालका शब्दावली प्रयोग नगरिकन एउटा सिम्पल सूचना क्लबको मिटिङको निमित्त सूचना सम्प्रेषण गर्नलाई आग्रह गरियो। उहाँले 11 जनामा सम्प्रेषण गर्दा 11औँ जनाको बिचमा आउँदा के के मिसिङ छ? के बैठक कस्तो, कुन बैठक हो? छ मिसिङ छ। अरू के छ? बार मिसिङ छ। अरू टाइमै गडबड छ होइन? अब हामीले क्लबहरूमा पनि समस्या झेलेका यस्तै कुराहरू। प्रेसिडेन्टले त कहिले कतिपय त फोनै गरेको हुन्न। एउटा क्लबको पदस्थापन समारोह रहेछ, क्लबको मेम्बरले पदस्थापनको सूचनै पाएको हुन्छ, अनि त्यो मेम्बर फेरि आउँछ क्लबमा, पैसा तिर्छ। त्यसकारण बैठकका सूचनाहरू सही ढङ्गले सम्प्रेषण गर्ने र त्यसको इफेक्टिभली रेस्पोन्स गर्ने कुराको तालमेल नमिल्दा हाम्रो लायन्स क्लबमा धेरै साथीहरू डिसएपोइन्टेड हुने, ड्रप हुने, असन्तुष्टि हुने क्रम बढ्दो छ। यहाँहरू आरएलआई ग्रेजुएट हुनुभएको छ, कम्युनिकेसन स्किलको क्लास पनि सायद यही कारण राखेको होला। यहाँहरूको इन्भल्भमेन्टले क्लब लेभलमा कम्युनिकेसन स्किललाई बढावा दिने र प्रपर कम्युनिकेसन कसरी गर्ने भन्ने कुरामा यहाँको महत्त्वपूर्ण टेवा रहनेछ। त्यही मानेमा यहाँहरूलाई म बधाई र शुभकामना चाहन्छु। हुन्छ, अब यहाँहरूले झेलेको कम्युनिकेसनको केही समस्या हो।